नृत्याद्यादिपुराणमादिव्यथोपचारे केशव वैकुण्ठे लोकस्यास धम्मेरोदयास्य विष्णुचिन्त्यात्मा भक्तेर्भागवतेश कासाख्यामान्मदमन्मदः कपुरार्ति शासनपरे मदाचार्य गुरु गुरुः सर्वैष गुरुवीराचार्य सत्कृतायास्तु मङ्गलं, सत्कृतायास्तु मङ्गलं। ल अब आरती लिएर सबै परिक्रमा गरौँ। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण।
जय जय हो, जय जय हो, जय जय हो।
नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। श्री नारायण भगवान को, शालिग्राम भगवान को, भागवत सप्ताह ज्ञान महायज्ञ को, चौरासी महोत्सव को, समस्त दाता पितृगणहरूको, समस्त कौलिय गोत्रीय पितृगणहरूको हार्दिको दिव्य आनन्दको श्री कृष्णचन्द्र भगवान को जय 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 श्री राधे। साष्टाङ्ग प्रणाम गर्दैछौँ। यो एकै क्षणमा नै।
पर्दा नाप्नुहोस् त सबै आएर।
तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान, तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनौँ, म जस्तो छु जे छु अरू के भनौँ। गोविन्द गोपाल जपी पुग रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ। बोलो कृष्णचन्द्र भगवान को। मुरली बजाउँदै आयो कन्हैया, छक्क परी परी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया, छक्क परी परी वृन्दावन बिहारी, वृन्दावन बिहारी।
कृष्णचन्द्र भगवान को।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। आत्रेयान्वयदुग्धवारिधिविदुं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्युतगुरोः श्रीपादपद्माश्रितं गोपालार्य गुरोरवाप्तनिगमं चाणङ्गरार्या तथा वन्दे श्रीशठकोपयोगिकृपया तूर्याश्रमाप्तं गुरुं। श्रीमद् भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं। लक्ष्मीनाथपदारविन्दमवयं मद्रक्षकं संभजे। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षटरिपुं यतिराजमीडे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमः श्रीमुक्तिनाथाय शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमिसहिताय ते। बोलिए श्रीमद्भागवत भगवान को, कृष्णचंद्र भगवान को, वैदिक सनातन धर्म को।
वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोपी सुंदरकारी, गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। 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 हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि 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 सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
श्री राधा कृष्ण चंद्र भगवान को, सीतारामचंद्र भगवान को। तर मैले भने जति पनि भन्नुभयो यहाँले प्रदान गर्दै जो अभक्त छन्, नजदिक आउन चाहँदैनन्, उनीहरूलाई पनि आफ्ना गुणले आकर्षित गरेर, जो गुणले आकर्षित हुँदैनन् तिनीहरूलाई पुरुषार्थले आकर्षित गरेर आफ्ना चरणारविन्दमा जोड्नुहुन्छ। यही क्रममा हिजो भगवानले नन्दोत्सव स्वीकार गर्नुभयो। भगवान धेरै दिनदेखि रामावतार पश्चात भगवानका मधुर उपासना युक्त अवतार भएका थिएनन्। भगवान राममा 12 कलाले पूर्ण हुनुहुन्छ भगवान राम भने भगवान कृष्ण 16 कलाले पूर्ण हुनुहुन्छ। भगवान रामले कहीँ पनि आफूलाई भगवान भनेर भन्नु भएन। राम हो दशरथात्मजः, राम चाहिँ दशरथको छोरो हो, सन्त महात्माहरूको सेवक हो, ब्राह्मणको भक्त हो, राम चाहिँ दशरथको छोरो हो मात्रै भन्नुभयो, कहीँ भगवान भन्नु भएन। तर कहीँ कहीँ त्यो भगवत्ता छिपेन, भगवानले म भगवान हुँ भन्नुभयो कहीँ। एकजना आचार्य कुरेश स्वामीजी, आजभन्दा झन्डै 1000 वर्ष पहिलेको हुनुहुन्छ कुरेश स्वामीजी, उहाँले एउटा अतिमानुष स्तव नाम गरेको स्तोत्र बनाउनु भएको छ। त्यसमा 32 श्लोकमा भगवान रामका अतिमानुष चरित्र, जो मान्छेले गर्न नसक्ने चरित्रहरूको गान गर्नुहुन्छ, र अगाडिका 32 श्लोकमा कृष्णचन्द्र भगवानका अवतारहरू बताउनु भएको छ। समुद्रका किनारमा किन राख्नुभयो? हजुरले त्यति बेला आफ्नो भगवत स्वरूप भुल्न खोजे पनि भुलिएन, आफ्नो स्वरूप हजुरले प्रकट गर्नुभयो। हो के हो त्यो थाहा नपाइकन समर्पित हुनुहुन्छ। भक्तका लागि हजुर हुरुक्क हुनुहुन्छ, त्यस्तै उदाहरण हो। हजुरले भीष्म पितामहका सामनेमा आफ्नो प्रतिज्ञा छाडेर।